किन अब यहाँ ब्याङ्क छैन होइन?
त पठाइदिनु भएको। धेर पनि होइन, 3,55,000 पैसा हामीले त्यहाँ राखेको।
ए त्यो पनि धेर होइन, धेर हो नि त्यो त, 3,55,000 थोरै हो त।
3,55,000 पैसा राख्दाखेरि अब पहिला पहिला अब ब्याजहरू अलिअलि अब खायौँ निकाल्यौँ होइन।
अब उहाँहरू पटक पटक आउनु भएको छ। उहाँहरू न्यायिक समितिको म संयोजक भइसकेपछि पनि उहाँहरू मेरो कार्यालयमा आउनु भएको छ र हामीले भन्ने कुरा के हो त भन्दाखेरि यो लेनदेनको विषय हो। हामी न्यायिक समितिमा आउने सबै मुद्दाहरू के हुन्छ त भन्दाखेरि न्यायिक समितिको क्षेत्र अधिकारभित्र पर्छ कि पर्दैन र होइन, त्यसको लागि त हामीले पटक पटक हामीले उहाँहरूलाई उहाँहरू म बसेको डेरैमा पनि आउनुभयो, म मेरो निवासमा पनि आउनुभयो।
एउटा छलफलको वातावरण त हुन्छ।
मैले भने लेनदेनको विषय यस्तो हो, दुई पक्ष यदि हुनुभयो भने हामी छलफल गराउन सक्छौँ र तपाईँहरूको मिल्ने बिन्दु भयो भने हामी मिलापत्रको लागि मेलमिलाप केन्द्र माध्यम तपाईँहरूलाई गराउन सक्छौँ भनेर भने हो। यसमा तुम्बिया गाउँपालिकाको उपाध्यक्षको हैसियतमा, न्यायिक समितिको संयोजकको हैसियतमा मैले गर्नुपर्ने कानुन बमोजिम स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारभित्र रहेर मैले गर्नुपर्ने सहयोग, समन्वयन गर्नुपर्ने सहयोग मैले हिजो पनि दिइराखेको छु, आज पनि दिइराखेको छु, भोलि पनि दिइराखेको छु। 24 घन्टा कुन बेला हुन्छ उहाँहरूले सोद्धा पनि हुन्छ, यत्रोजना उहाँहरू भेला भइराख्नु भएको छ, उहाँहरूलाई मैले दिने सल्लाह, उहाँहरूलाई गर्ने सहयोग मैले गर्ने भइराखेको छ र गर्ने र आगामी दिनमा पनि म सधैँ सधैँ उहाँहरूको माझमा हुनेछु।
हस्, त्यो आफ्नो जिम्मेवारबाट तपाईँ आफ्नो जिम्मेवारबाट पछि हट्नु भएको छैन होइन? र अर्को कुरा ठिक छ अन्तिममा हजुर होइन हजुर
छैन छैन होइन, यदि तपाईँले सोध्न सक्नुहुन्छ नि त, मलाई सोधेर यसलाई तपाईँ प्रश्न हुनुभन्दा पनि तपाईँको सामु छ, उहाँहरूको घर घर जानु होला, उपाध्यक्षको चाहिँ नै भूमिका कस्तो रह्यो, उहाँको सल्लाह सुझाव कस्तो रह्यो, सहयोग कस्तो छ उहाँ, होइन।
ठिक छ हुन्छ।
उहाँलाई म आज पनि यतिखेर मैले खाना खाएको छुइनँ, उहाँहरूले हामी यहाँ एकछिन आइदिनु होइन, उहाँहरूले पनि खानु भएको छैन, तर उहाँहरूले बोलाउनु भयो, मैले काम छोडेर पनि आएँ, अफिस लागिराखेको छ, उहाँकै दुःखमा उहाँहरूकै पीडाको लागि के कथौँ म आउँदा यदि मलमपट्टि हुन्छ भने, उहाँहरूले सहानुभूति हुन्छ भने म उहाँहरूको प्रतिनिधि हो, जानुपर्छ भन्ने हैसियत।
खाना त यहाँ तपाईँ लगायत कसैले पनि खाएको छैन जहाँसम्म मलाई लाग्छ। हो हजुर हजुर ठिक छ हुन्छ उपाध्यक्ष। निरन्तर पाँचथरको तुम्बिया गाउँपालिका वडा नम्बर 3 मा छौँ र आज हामीसँग कुराकानी गर्नका लागि र यतिखेर हामीसँग कुराकानी गर्नका लागि तुम्बिया गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, साथै उहाँ चाहिँ न्यायिक समितिको संयोजक पनि हुँदो रहेछ। यो खेमचन्द्र अधिकारी खत्रीको यो केसलाई, यो ठगी प्रकरणलाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ र साथमा पीडित पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। नमस्कार,
धन्यवाद, नमस्कार।
हजुरको नाम भनिदिनु त।
खड्ग सुन्दर समापे।
हजुर, तपाईँ चाहिँ तुम्बिया गाउँपालिकाको उपाध्यक्ष होइन?
हजुर हजुर।
हजुरको नाम?
मेरो कमला तामाङ, मौवा तुम्बिया।
हजुर हजुर, हस्, thank you. हजुरको नाम?
रमेश तामाङ।
हजुरको भनिदिनु त।
सङ्गीता तामाङ।
सङ्गीत तामाङ। जस्तो अब तपाईँ तुम्बिया गाउँपालिकाको उपाध्यक्ष मात्र नभएर एउटा न्यायिक समितिको संयोजक हुनुहुन्छ होइन? अब एउटा सिङ्गो गाउँमै ठगेर पीडित बनाएर गएछन् खेमचन्द्र अधिकारी खत्री, यो केसलाई तपाईँले कसरी हेर्नु भएको छ, के भइरहेको छ?
अब सर्वप्रथम यो केस भनेको मैले जान्दा र उहाँहरूको अवस्था हेर्दाखेरि अलि अब लामै जस्तो हो, किनभने जतिखेर म राजनीतिक दलको प्रतिनिधि पनि थिएँ र म जनप्रतिनिधिको उपाध्यक्षको हैसियतमा नआउँदैखेरि पनि उहाँसँग कारोबार चाहिँ भइरहेको अवस्था हो, मेरै पनि हुन्थ्यो।
हजुर, तपाईँको पनि
र पछिल्लो चरणमा चाहिँ जब उहाँले चाहिँ धेरैजनाको चाहिँ पैसा चलाएर नदिने, हामी पीडित भइसक्यौँ भनेर आइसकेपछि त्यतिखेर त म उपाध्यक्ष पनि भइसकेँ। उपाध्यक्ष भनेको न्यायिक समितिको संयोजक, विभिन्न समितिहरूको संयोजक हुने व्यवस्था हुन्छ, यो संविधान त हो, यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको जिम्मेवारी। तर
यो आजभन्दा कति कति समय अगाडिको कुरा हो यो?
अनि यहाँ त धेरैचोटि आउनुभयो नि, 6-7 महिना अगाडि उहाँहरू
होइन होइन, तपाईँसँग पहिलो चरण आउँदाखेरि खेमचन्द्र अधिकारी चाहिँ फरारै हुनुहुन्थ्यो?
होइन, उहाँ फरारै हुनुहुन्थ्यो। फरार भन्दा पनि अब उहाँ चाहिँ हुनुभएको चाहिँ के हो, यहाँ मौवामा यो तुम्बिया गाउँपालिकामा चाहिँ मैले देखिराखेको अवस्था थिएन।
यहाँ नभएपछि त फरारै हो नि।
उहाँहरूले अब फरार भन्नुभयो, अब मैले मेरो ठाउँबाट फरार भन्नु मिल्छ कि मिल्दैन, मैले उहाँलाई नदेखिसकेपछि त उहाँको उपस्थिति त देखिएन, उहाँहरूले त हामी पीडित भएर आइसके अवस्था त।
तर एउटा इजलास चाहिँ हो तपाईँहरूको पनि, एउटा गाउँपालिकाको एउटा होइन, एउटा न्यायिक समिति बनाए चाहिँ अब तपाईँहरूले एकपल्ट देखिन त भन्नुभयो, एकचोटि छलफल गर्ने वातावरण होइन बनाइदिएको भए उपस्थितिको लागि त एउटा हुन्छ नि, त्यो गर्नुभयो कि नै?
हजुर मैले भने त संविधानको 308 धारा 35 भाग भाग 17 को 217 मा स्थानीय सरकार सञ्चालन न्यायिक समितिको व्यवस्था भएको छ। न्यायिक समितिको चाहिँ नै परिच्छेद 8 को 46 बमोजिम न्यायिक समितिको व्यवस्था भएको छ।
हजुर।
46 बमोजिम पनि 47 र 1 र 2 छ त्यहाँ, होइन। 47(1) अन्तर्गतका मुद्दाहरू हामी न्यायिक समितिमा म संयोजक भइसकेपछि मेरो 2 जना सदस्यहरू हुन्छ, हामी डाइरेक्ट त्यसलाई छलफल गराउने र त्यसपछि हामीले त्यो चाहिँ नि हाम्रो न्यायिक समितिले त्यसलाई निरूपण र फैसला गर्ने अधिकार हुन्छ।
र 47(2) अन्तर्गतका मुद्दाहरू चाहिँ नि हामी मेलमिलापमा पठाउँछौँ। मेलमिलापमा मेलमिलाप केन्द्र हुन्छ र मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताहरू हुन्छन् र त्यहाँ मेलमिलापमा चाहिँ फैसला र निरूपण हुँदैन, त्यहाँ मेलमिलाप मात्रै हुन्छ।
छलफल हुन्छ,
तर हामीले त्यो 47(1) अन्तर्गतका मुद्दाहरू पनि हामी एकैचोटि अधिकारमा छ भन्दैमा हामीले एकैचोटि निर्णय र निरूपण गर्ने होइन नि। हामी त अन्तिम पटक त्यहाँ पनि मेलमिलापको प्रयास गर्छौँ, तर लेनदेनको अवस्था कहीँ छैन। अब नभएको अवस्था त उहाँहरू त हाम्रा मतदाताहरू, आम हाम्रा शुभचिन्तक र हाम्रो चाहिँ नि यहाँका चाहिँ नागरिकहरू हुन्, उहाँको पीडा त मेरो पनि पीडा हो नि।
हो नि।
तर हामी यसलाई पनि छलफल गराइदिन्छौँ, यदि मिल्यो भने गर्ने भन्ने नै हो। तर उहाँहरू त एउटा पक्ष हुनुभयो नि, एउटा पक्ष हुनुभयो, विपक्ष त हुनुहुन्न होइन। पक्ष र विपक्ष बेगर मेलमिलाप हुँदैन। फेरि फैसला त हुन्छ, अदालतमा पक्ष र विपक्ष चाहिँदैन फैसला गर्नलाई, एउटा पक्षको उपस्थितिमा फैसला हुन्छ। तर अब खेमचन्द्र भन्ने व्यक्ति एउटा पक्ष हो भने यो आम उहाँहरू चाहिँ नै विपक्ष हुनुभयो। दुई पक्ष भएको खण्डमा चाहिँ नि हाम्रो अधिकार क्षेत्रमा नभए तापनि हामी छलफल गराएर उहाँहरूको मेलमिलाप यदि मेलमिलापको बिन्दुमा पुग्नु भने हामी गराउन सक्थ्यौँ र उहाँ नै उपस्थिति नभइसकेपछि नभएको
छलफल उहाँ तर उपस्थित भएन। त्यसपछि यता कथा अर्कैतिर मडियो भने पछाडि उजुर बाजुरतिर गयो होइन।
हो। अब यो चाहिँ
अनि त्यसपछि उनलाई पक्राउ पुर्जी पनि जारी भएको रहेछ होइन। अहिले पछि आएर चाहिँ अब अहिले पछि चाहिँ के भइरहेछ अहिले?
होइन, उहाँहरूले त आफ्नो पीडा राखिराख्नु भएको छ। कतिपयको उहाँको कारणले हाम्रो घरबार बिग्रियो, हाम्रो चाहिँ नि सानो सम्बन्ध बिग्रियो होइन, कसैको चाहिँ नि श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको अवस्था, कसैले ससुराली ज्वाइँ
तुम्बे गाउँपालिका नै उथल पुथल भयो नि, एउटा 54 घर, यिनीहरू त प्रतिनिधि पात्र मात्रै अझै होला नि त, अरू पीडितहरू पर्दामा नआउनु भयो होला।
होइन, उहाँहरूले अब उहाँहरूको अवस्था अहिले हेर्दा उहाँहरू पटक पटक मेरोमा आइराख्नु भएको छ, न्यायिक समितिमा आइराख्नु भएको छ। मलाई चाहे अफिसमा होस् चाहे बाटोमा जुनसुकै ठाउँमा भेट्दा पनि यो उहाँहरूको पीडा देख्दाखेरि उहाँले साँच्चै पीडित बनाउनु भएको छ भन्ने मैले महसुस गरेको छु।
ठिक छ, तपाईँ एउटा जिम्मेवार व्यक्ति है, अब ती व्यक्तिले पैसा के को लागि लिए, किन लिए भन्ने कुरा यकिन पीडितबाट खुल्न सकेको छैन होइन। अब तपाईँ तुम्बेवा गाउँपालिकाको उपाध्यक्ष होइन, संयोजक न्याय समितिको पनि हुनुहुन्छ। अब तपाईँलाई केही कुरा थाहा हुनपर्छ, उनले के उनी फस्या हो, डुब्या हो कि कारोबार बिग्रिया हो कि उनले चाहिँ सबैलाई ठगेर झ्वाम पारेर उनसँग भाग्ने नियत हो कि के हो खासमा अध्यक्ष?
होइन, यो सबै अनुमान हो मेरो त। अब यो प्रमाण र म आफैले खुद नबुझेको कुरालाई यसरी प्रष्ट भन्न मिल्दैन। तर उहाँहरूको अवस्था हेर्दाखेरि उहाँले पनि हिजो त्यहाँ पसल चलाउनुहुन्थ्यो, कारोबार गर्नुहुन्थ्यो, त्यो देख्दाखेरि चाहिँ उहाँले चाहिँ डुबेको भन्दा पनि उहाँहरूलाई चाहिँ पीडित बनाएरै, उहाँले झुक्क्याएरै, उहाँले ठगेर चाहिँ फरार हुनुभएको हो भन्ने मलाई अनुमान र महसुस भए बुझ्न सकिन्छ।
त्यो चाहिँ बुझ्न सकिन्छ होइन,
किनभने उहाँले चाहिँ अब के गरेको उहाँसँग अब जस्तो उहाँहरूको हिजो लेनदेन गर्दाखेरिको अब एउटा प्रक्रियाका कुराहरू, दसी प्रमाणका कुराहरू कतिपय छ, कतिपय चाहिँ एउटा विश्वासको भरमा चाहिँ दिएको अवस्था पनि भन्ने बुझिन्छ।
विश्वासको भरमा म्याक्सिमम् त एउटा विश्वासको भरमै यहाँनिर कारोबार गर्नुभएको रहेछ होइन। तर एउटा जनमतको हिसाबले, एउटा जनसङ्ख्याको आधारमा हामीले यो केस उठाइरहेका छौँ, यो पीडितको आवाज उठाइरहेका छौँ, यो पीडितको रोदन देखेर होइन।
हजुर
प्रमाण पनि केही हदसम्म छन्, प्रमाण हुँदै नभएको भन्ने त होइन, तर म्याक्सिमम् चाहिँ एउटा विश्वासको आधारमै चाहिँ पैसा लेनदेनको कारोबार गर्नुभएको रहेछ।
हो,
र सोही आधारमा जुन एउटा तुम्बा गाउँपालिका तपाईँ उपाध्यक्ष हुनुहुन्छ र यहाँ थुप्रै जुन जिम्मेवार व्यक्तिको विश्वासमा चाहिँ यो केस हामीले उठान गरिरहेका छौँ वास्तवमै भन्ने हो भने होइन।
हजुर हजुर।
अब के हुन्छ त? अब तुम्बा गाउँपालिकामा यस्तो उथल पुथल भयो अनि यसले त ठुलो असर पर्छ, भोलि गएर आर्थिक सङ्कट त परि नै रहेको छ, पारिवारिक रूपमा त्यत्तिकै भइरहेको छ। अब के हुन्छ उपाध्यक्षज्यू, अब कसरी गर्ने यो?
अब यस्तो, अब म न्यायिक समितिको आफै संयोजक, अब इजलासको भूमिकामा, न्यायाधीशको भूमिकामा, न्यायाधीश नभए पनि यहाँको चाहिँ न्याय सम्पादन गर्ने एउटा प्रमुख जिम्मेवारीको हैसियतमा छु। अब कानुनमा के गर्ने कसो हुन्छ त भन्ने कुरा त कानुन बमोजिम हुने कुराहरू हो।
हजुर,
जस्तो अब उहाँहरूले हिजो विश्वासको आधारमा छरछिमेक बसिसकेपछि, कारोबार गरिसकेपछि यसो विश्वासको आधारमा 1 लाख, 2 लाख, 3 लाख, 50,000 उहाँहरूको चाहिँ नि त्यतिखेरको अवस्था हेरेर चलाउनु भयो, लिया दिया गर्नुभयो। आजको दिनमा आएर उहाँहरू यसरी पीडित उहाँले बनाउनु भयो, उहाँहरू बन्नुभयो। यसमा त आधार नभएकोमा त हामीले के पनि भन्न सकिँदैन। तर जो जसको आधार छ उहाँहरू अब कानुनी यसको चाहिँ बाटो रोज्नुपर्छ होइन, अदालती प्रक्रियामा जानुपर्छ। यसरी ठगेर कतिन्जेल भाग्ने हो, कानुनले कति दिन छल्ने हो आएको
ठिक छ, अन्त्यमा छौँ हामी होइन। खेमचन्द्र अधिकारी खत्रीले अब यो सबै प्रक्रियाहरू गरे, पीडितहरूले कहाँ कहाँ धाए, तपाईँहरूले पनि सहयोग गर्नुभयो, अब अन्तत उनी सम्पर्कमा आएनन्। अब यो आवाज तपाईँहरूको राखिदिँदैछौँ, कहीँ कतिबाट खेमचन्द्र अधिकारी खत्रीले यो भिडियो हेर्दैछन् भने तपाईँको अनुरोध, आग्रह, म्यासेज के छ भन्नुहोस् त, अन्तिममा ल भनिदिनुहोस्।
होइन। अब यस्तो अब मेरो चाहिँ आग्रह के छ भन्नुहुन्छ भने यो तपाईँहरूको चाहिँ नि अब यो एकदम लोकप्रिय च्यानल मिडियाकर्मीहरू आउनु भएको छ, यत्रोजना मेरा आदरणीय महानुभावहरू उपस्थित हुनुभएको छ। यो हाम्रो भिडियो, हाम्रो आवाज यदि हाम्रो खेमचन्द्र दाईले सुनिराख्नु भएको छ भने उहाँले महसुस गर्नु पर्यो कि अब यो दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ होइन, चर्खा न हो। आज के कारणले पीडित तपाईँले बनाउनु भयो, क्रमशः आउनुहोस् उहाँहरूसँग बसेर। आखिर उहाँले अपराध ज्यान मारेको होइन, कुनै चाहिँ जघन्य अपराध गरेर जानुभएको छैन।
व्यवहार के हो मिलाउनु हो होइन? होइन होइन,
हिजो यहाँ एउटा आशाले केही दुई चार पैसा एउटा व्यवहार विश्वासले दिनुभएको उहाँहरूलाई उहाँहरूको आँसु पुस्ने काम गर्नुहोस्, बरु उहाँ आएर एउटा प्रतिबद्धता जाहेर गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब क्रमशः सक्नुहुन्न भने किस्ताबन्दीले आवश्यकताको आधारमा उहाँहरू पनि जो जो पीडित बढी छ, जो जो बढी भएका पीडितहरूलाई क्रमशः दिँदै लैजानुहोस्। ब त्यसको लागि हामी के गरिदिनुपर्छ, सम्झाइ बुझाइदिनुपर्छ भने तपाईँहरूले त्यो वातावरण पनि मिलाइदिनु म भन्न चाहन्छु। यदि उहाँले देख्नुभयो भने यसरी उहाँहरूलाई चाहिँ नि पीडितहरूलाई खुन पसिना खाएर चाहिँ नि यो यसले भलो हुँदैन, यसले उहाँको दर सन्तान आउने दिन भावीमा पनि यसले राम्रो गर्दैन भन्न चाहन्छु।
समस्यासँग फेस गर्नुहोस्।
उहाँ जहाँ यो आवाज सुन्नुभएको छ भने तुरुन्तको तुरुन्त आउनु सक्नुहुन्न भने मलाई, हाम्रो गाउँपालिकाका चाहिँ टिमलाई कुनै न कुनै माध्यमबाट सम्पर्क गरेर पनि त्यो वातावरण हामी मिलाउन तयार छौँ, त्यो सम्बन्ध गर्न तयार छौँ, यही भन्न चाहन्छु।
हो नि, हस्, thank you.
धन्यवाद।
हजुर पनि ठगिनु भयो अथवा तपाईँ ऋण दिनुभयो त फिर्ता आएन भन्दा पनि फरक परेन। कति दिनुभयो थियो?
हाम्रो चाहिँ उहाँ श्रीमान बाहिर जानुभएको थियो, साउदी जानुभएको थियो।
हजुर,
साउदी गएर चाहिँ उहाँलाई पठाइदिनु भएको।
त्यहीँबाट उहाँलाई पठाइदियो पैसा चाहिँ
अनि
कति? अब ठिक छ, कति ब्याज कति खानुभयो ब्याज चाहिँ
ब्याज त अब यो ऊ पहिला भाग्नुभन्दा अगाडि चाहिँ हामीले निकाल्यौँ नि, अब जब ऊ भाग्यो त्यहाँदेखि यताको चाहिँ अब
तपाईँहरूले? कति ब्याज खानुभयो? जति सामा छ त्यो ब्याजको कटाएर त्यति सामा दिँदा त हुन्छ त। जस्तो तपाईँले कति खानुभयो ब्याज?
ब्याज त अब होइन, अब पसल राख्नु भएको थियो होइन, पसलबाट सामानहरू लान्थ्यो, त्यो ब्याजबाट हिसाब गर्थ्यौँ होइन।
50,000, 1 लाख, कति?
अब हामीले चाहिँ अब त्यही नि 3,55,000 पैसामा के अरे जति ऊ पहिला अब उहाँ हुँदाखेरि चाहिँ हामीले लग्यौँ खायौँ। अनि जब उहाँ भाग्नुभयो त्यहाँदेखि यताको चाहिँ अब
अन्दाजी कति क्या ठ्याक्कै?
अन्दाजी 40-50 हजार होइन, त्यस्तै धेरै नै 60-70 हजार जस्तै लियो।
40-50 हजार त्यस्तो हुन्छ। 70 लिनुभयो भनेपछि तपाईँलाई अब ब्याज उहाँ डुबेर हिँड्या भन्ने कुरा पनि बुझियो होइन, सबै व्यवहार बिग्रेर हिँडेको कुरा पनि बुझियो, ठगेर हिँडेको पनि भन्ने कुराहरू आइरहेका छन्।
बुझ्यो आइरहेछ।
तर तपाईँहरूलाई त्यो ब्याज सामामा जोड्दा हुन्छ, उनले अब तिर्न नसक्ने अवस्था होला नि त उनको पनि।
खै नि अब उहाँ भाग्नुभएको होइन, उहाँ भाग्नुभएको 3 वर्ष भयो होइन, उहाँ 3 वर्ष हुनुभयो भाग्नुभएको, त्यहाँदेखि यताको चाहिँ अब साउ मात्रै हो मेरो त 3,55,000 त सर, साउ मात्रै हो।
अब सामै नआउले जस्तो नआउला जस्तो वातावरण भइरहेछ यहाँ। हजुर, ए ल ठिक छ, छलफल गरेर त्यो मिलाउने कुरो भइ नै हाल्छ। तपाईँको कति भन्नुभयो सर?
हस् नमस्ते, मेरो नाम रमेश तामाङ होइन।
हजुर हजुर,
म जो 66 सालदेखि म वैदेशिक रोजगारमा बाहिरी, म पहिला मलेसिया बसेँ 4 वर्ष।
ए विदेशमा कुन देशमा हुनुहुन्थ्यो? हजुर,
त्यहाँदेखि पछाडि मलेसिया बस्दा बस्दै मैले थोरै पैसा चाहिँ जम्मा गर्दै जान्थेँ होइन। अब हाम्रो
ठिक छ, अब ल भनिदिनुहोस् ठ्याक्कै, अब यो धेरै लामो पनि हुन्छ।
हजुर ठ्याक्कै
खेमचन्द्र अधिकारीलाई तपाईँले कति सालमा कति पैसा दिनुभयो, कति पैसा पठाउनु भयो, कति दिन बाँकी छ? उहाँले तपाईँलाई कति ब्याज दिनुभयो?
अहिले अब पहिला त धेरै लेनदेन भइरहेको थियो हाम्रो होइन। त्यो लेनदेन हुँदा हुँदै जाँदा जाँदै लास्टमा मेरो अहिले रहेको चाहिँ 1 लाख रुपियाँ होइन।
1 लाख?
हजुर, त्यहाँदेखि ब्याज अब त्यो पनि फेरि प्लस पनि हुनु लाग्दै थियो, त्यो पनि मैले उयो गरिनँ। उहाँ दाइ पनि फक्कै मेरो घरैमा आएर चाहिँ त्यो पनि 1 लाख रुपियाँ उहाँले नै घरैमा आएर लिएर जानुभएको होइन।
ए घरमै आएर है?
हजुर घरैमा।
अँ,
अनि मैले चाहिँ अब उहाँको हरेक कुराहरू अब तपाईँको गाडीहरू, गाडी तपाईँको ट्र्याक्टरहरू, पिकअपहरू होइन इत्यादि चलिरहेको थियो।
बुझ्नुभयो,
अब उहाँले त गर्नु,
सबै कुरा हेरेर देखेर दिनुभयो। ठ्याक्कै कति दिनुभयो भनिदिनुहोस् त।
मैले लगभग होइन राख्नु त अब पहिला त 2.5-3 पुगेको थियो होला, मैले निकाल्दै निकाल्दै जाँदै हजुर, अनि लास्टमा 1 लाख, हजुर 1 लाख चाहिँ छ।
सुरुमा निकाल्दै राख्दै निकाल्दै राख्दै गर्नुभयो। अहिले अब अहिले उहाँ अहिले हिँडिसक्यो 1 लाख रुपियाँ छ होइन? 1 लाख रुपियाँ, 1 लाख रुपियाँ है।
हजुर हजुर हजुर
अनि आज खोज्दै आउनुभयो, खोज्न कहाँ कहाँ जानुभयो उहाँलाई?
हजुर। उहाँलाई खोज्न अब अरू ठाउँ त तपाईँको धेरै ठाउँ गएँ, अब मोबाइल इत्यादि होइन, फेसबुक, इमो, भाइबर सबैमा भेटिन्छ तर बोल्नुहुन्न।
धेरै ठाउँ जानुभयो। ठिक छ, अब आज एउटा कुनै एउटा माध्यममा आउनु भएको छ, सबैतिर जानुभयो होइन?
हजुर
आज अन्त त मिडिया मार्फत आउनु भएको छ, तपाईँको आवाज पुग्छ नि त, कहीँ कतैबाट त हेर्नुहुन्छ होला उहाँले।
हजुर हजुर
खेमचन्द्रजी अहिले उहाँ फरार हुनुहुन्छ, त्यो भन्नै परेन, फोटो पनि साइडमा छ, ठुलो पारेर राखिदिएका छौँ, सबैले चिन्नुहुन्छ होइन?
हजुर
फरक तरिकाले चिन्नुहुन्छ, त्यो बेग्लै कुरा रह्यो, तर सबैले चिन्नुहुन्छ होइन?
हजुर।
के भन्नुहुन्छ, हेरिरहनु भएको छ उहाँले।
उहाँलाई अन्तिममा म के भन्छु भने अब यत्रोजना हामी सबै पीडित बाहिरी देशमा बसेर दुःख गरेर अर्काको देशमा पसिना काटेर कमाएर राख्नु लागेको पैसा होइन। अब यदि तपाईँले यहाँको हामी यहाँ सबै उपस्थित हुनुभएको मान्छेहरूको पसिनाको तपाईँलाई त्यति सजिलै पच्छ या पच्दैन, कसरी दिनुहुन्छ तपाईँ आफै एकचोटि बुझेर दिनुहोला होइन। खाडीमा कस्तो दुःख हुन्छ त्यो तपाईँ पनि एकचोटि गएर आउनुभएको मान्छे हो, ख्याम्दै पनि एकचोटि उहाँ पनि गएर आउनुभएको। तपाईँलाई विदेशमा बस्दा पीडा कस्तो हुन्थ्यो हो त्यो पीडा तपाईँले नै बुझेर हामी पीडित हो, हामी पनि बाहिरी खाडीमा दुःख गरेर कमाएर तपाईँलाई थोरै जम्मा गर्नु राखिदिएको पैसा मात्रै त्यो खोज्नु निस्केको म अहिलेसम्म।
त्यही हो।
हजुर।
ल हजुरको एउटै हो कि हजुरहरू, हजुरको फाल्टै हो?
फाल्टै हो।
ए हजुरको भनिदिनुहोस् त के हो, किन दिनुभएको थियो अनि कति हो पैसा?
मेरो खास पैसा चाहिँ 1.5 लाख हो, 1.5 लाख हो होइन।
यो पक्रेरै बोलिदिनुहोस् त, अलिक गाह्रो भयो मलाई। हजुर।
हामीले पनि यसो 5,000 10,000 गर्दै जम्मा गर्दै गरेको त्यहाँ 5,000 10,000 यसो खसी एउटा बेच्यो त्यहीँ ल्याएर जम्मा गर्यो, एउटा भाले बेच्यो त्यहीँ जम्मा गर्यो, एक दुई पैसा हजुर राख्नुभयो, एक दुई पैसा हुन्छ कि भनेर त्यहीँ ल्याइदिएको।
ए खसी बेच्नु, सुँगुर बेच्ने, साग बेचेको पैसा पनि त्यहीँ ल्याएर राख्नुभयो, साग बेचेर पनि त्यहीँ ल्याएर राख्नुभयो।
अनि
कति हो हजुरको चाहिँ, कति हो हजुरको चाहिँ, कति हो?
हजुर 1,50,000 हो।
1,50,000। ल ठिक छ। के भन्नुहुन्छ खेमचन्द्रजीले कहीँ कतिबाट हेर्दै हुनुहुन्छ भने?
अब के भन्नु, तपाईँले अब कहीँबाट हेर्दै हुनुहुन्छ भने हामी दुखी गरिबको पैसा यसो फिर्ता गरिदिनु होला भन्न चाहन्छु।
सर म थोरै बोल्छु
थोरै बोल्नुहुन्छ। ल तपाईँकै लागि बनायो यो, भनिदिनुहोस्।
ल। ख्याम दाजु कहाँ हुनुहुन्छ होइन? अब उहाँ तल मैले मधुमल्लामा मैले अलिकति जग्गा किनेको थिएँ। जग्गा किन्दाखेरि बैनाबाट पनि गरेको थिएँ मैले, 3 लाख जति बैनाबाट गरेको थिएँ होइन सर। अनि अब त्यो पास गर्ने बेलामा चाहिँ उहाँले यसरी पैसा दिनु, पैसा दिनु दाजु, पैसा दिनु भनेर भन्दा भन्दै हुन्छ म दिन्छु भनेर उहाँले एक हप्ता 7 दिन 10 दिन भागा राख्दै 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 अनि हामीले कति फोन गऱ्यौँ, कति कल गऱ्यौँ उहाँलाई होइन। अनि हुन्छ हुन्छ मात्रै भन्नुभयो, हुन्छ हुन्छ भन्दा मात्रै भन्नुभयो। अब ल अब यो एक हप्तामा चाहिँ त्यो दिन्छु म तुरुन्तै भनेर उहाँले भन्दा भन्दै 7 दिनभित्र उहाँ फरार हुनुभयो होइन। अनि अब उहाँ हामीले उहाँ तल जग्गा किनेको पनि उहाँ
ठिक छ, होस्, त्यो हजुरको कुरा मैले बुझेँ। अब खेमचन्द्रजीलाई के भन्नुहुन्छ तपाईँ यहाँ हेरिरहनु भएको छ भने?
खेमचन्द्र दाजुलाई अब मैले जग्गा किनेको पनि मैले पास गर्नु सकिनँ, मेरो त्यो 3 लाख पैसा पनि मेरो इलाम भयो उता होइन, सक्यो भनौँ न, अब सक्यो। र दाजुले यसरी उहाँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने आइदिनुहोस्, व्यवहार मिलाइदिनुहोस्, त्यति भन्नु म चाहन्छु दाजु।
आइदिनुहोस्, व्यवहार मिलाइदिनुहोस् भन्नुहुन्छ। ल ठिक छ। अब यो दिनभरि अब सबै यो तिमुवा गाउँपालिका सबै पीडित हुनुहुन्छ, यो कुरा राख्दा राख्दा बेलुकै पनि हुनसक्छ होइन। र क्रमशः यहाँ उपाध्यक्षज्यूको नेतृत्वमा अहिले यहाँ थोरै कुराकानी भयो। ठिक छ उपाध्यक्षज्यू, धन्यवाद छ। ल यहाँले आफ्नो कुरा राखिदिनु भयो, यो पीडितको लागि बोलिदिनु भयो, धन्यवाद छ है। हस्, thank you.
हुन्छ, हस्, यहाँहरू सम्पूर्णलाई म पनि धन्यवाद दिन चाहन्छु।
ल हस् हस्, क्रमशः हामी जोडिरहेका छौँ।